संयुक्त राज्य अमेरिकाले बेजिङको कृत्रिम बौद्धिकता एआई र उन्नत गणना क्षमतामा खलल पुर्याउने उद्देश्यले मंगलबार दर्जनौं संस्थालाई व्यापार कालो सूचीमा राखेको वाणिज्य विभागले जनाएको छ। यो कारबाहीले चीन, संयुक्त अरब इमिरेट्स र इरान लगायत देशका 80 संस्थालाई प्रभावित पारेको छ र विभागले उनीहरूको अमेरिकी राष्ट्रिय सुरक्षा र विदेश नीति विपरीतका गतिविधिहरू भनेको छ। प्रतिबन्ध सूचीमा थपिएकाहरूलाई सरकारी अनुमति बिना अमेरिकी वस्तुहरू र प्रविधिहरू प्राप्त गर्न प्रतिबन्ध लगाएको छ। चीनस्थित प्रयोगकर्ताहरूका लागि उन्नत एआई सुपर कम्प्युटर र उच्च प्रदर्शन एआई चिप्सको विकासमा संलग्न भएको आरोप लगाई चीनमा रहेका 11 र ताइवानमा रहेको एक संस्थालाई लक्षित गरी प्रतिबन्ध लगाइएको हो। यसमा Beijing Academy of Artificial Intelligence र विशाल प्रविधि फर्म एनफोर ग्रुपका सहायक कम्पनीहरू सामेल रहेका छन्। अन्यलाई असुरक्षित आणविक गतिविधिहरूमा योगदान वा ब्यालिस्टिक क्षेप्यास्त्र कार्यक्रमहरूको लागि दोषी करार गरिएको छ। उद्योग तथा सुरक्षाका लागि वाणिज्य उपमन्त्री जेफ्री केसलरले अमेरिकी प्रविधि र सामानलाई उच्च कार्य सम्पादन, कम्प्युटिङ, हाइपरसोनिक क्षेप्यास्त्र र सैन्य विमान प्रशिक्षण जस्ता गतिविधिका लागि दुरुपयोग हुनबाट रोक्नु यसको उद्देश्य रहेको बताउनुभयो। इरानको रक्षा उद्योग र ड्रोन कार्यक्रमका लागि अमेरिकी सामान खरिद गर्न खोज्ने इरान र चीनका दुई संस्थालाई पनि सूचीमा समावेश गरिएको वाणिज्य विभागले जनाएको छ। बेजिङले आफ्ना कम्पनीहरूलाई कालो सूचीमा राख्ने निर्णयको निन्दा गर्दै वासिङटनले व्यापार र प्रविधिलाई अधिपत्यवादको विशिष्ट कार्यमा हतियार बनाएको आरोप लगाएको छ। गुओले चीनले आफ्ना कम्पनीको अधिकार रक्षाका लागि आवश्यक कदम चाल्ने बताएका छन्। कालो सूचीमा परेका केही कम्पनीहरूले एएफपीको प्रतिक्रियाको लागि बुधबार गरेको अनुरोधमा तत्काल प्रतिक्रिया जनाउन चाहेनन्।